बाहिर पानी पर्दै थियो, कक्षाभित्र शिक्षकले पढाइरहेका थिए। त्यसै क्रममा शिक्षकले विद्यार्थीहरूलाई प्रश्न गरे, यदि तिमीहरू सबैलाई मैले सय सय रुपैयाँ दिएँ भने तिमीहरूले के किन्छौ? कसैले भने म घडी र चप्पल किन्छु, कसैले भने फुटबल र ब्याट किन्छु, कसैले भने म धेरै चक्लेट बिस्कुट किन्छु, बाँकी रहेको सबै पैसा आमालाई राख्न दिन्छु। तर एउटा बच्चा भने सोचमा डुबिरहेको थियो। शिक्षकले उसलाई सोधे, अनि भन तैँले चाहिँ के किन्छस् नि? खुबै सोचमा छस् त? उस विद्यार्थीले भन्यो, सर मेरो आमाले अलिक धमिलो धमिलो देख्नुहुन्छ, हजुरले मलाई पैसा दिनुभयो भने आमाको लागि चस्मा किनिदिन्थे। शिक्षक रामबहादुर सरले भने, आमाको लागि चस्मा त तेरो बाउले पनि किनेर ल्याइदिन सक्छ नि, तँ चाहिँ भन त आफ्नो लागि के किन्छस्? 5 कक्षामा पढ्दै गरेको उस विद्यार्थीको जवाफले शिक्षक भावुक भए। उस विद्यार्थीले भन्यो, मेरो बुबा यस संसारमा हुनुहुन्न, उहिल्यै बित्नुभयो। मेरो आमाले कपडा सिलाएर हामीलाई खुवाउनु पढाउनुहुन्छ। अहिले आफ्नो आँखा कमजोर भएर त्यति देख्न सक्नुहुन्न। सियोमा धागो लगाउन उहाँलाई गाह्रो हुन्छ। त्यसैले आमालाई चस्मा किनेर दिन मन छ। मलाई ठुलो भएर अफिसर बन्न मन छ। भोलि आमालाई खुसी राख्न मन छ। शिक्षक, बाबु तेरो सोच नै तेरो कमाइ हो। यो 100 रुपैयाँ मेरो बाचा सापटीको रूपमा दिँदैछु। जति बेला कमाउने हुन्छस् मलाई फिर्ता दिनु। अनि म चाहन्छु त यति ठुलो मान्छे बन्नु कि तेरो शिरमा हात राखेर आशीर्वाद दिन सकौँ। 20 वर्षपछि बाहिर पानी परिरहेछ, भित्र कक्षा चल्दैछ। एकाएक स्कुल अगाडि सहायक सिडिओको सरकारी गाडी रोकिन्छ। स्कुल कर्मचारीको ध्यान त्यतातिर जान्छ। सिडिओ गाडीबाट झरेर पेन्सन पाक्न 6 महिना बाँकी रहेका वृद्ध शिक्षक भएकोमा जान्छन् र पाउमा शिर झुकाएर ढोक गर्छ। सिडिओले भन्छ, म 100 रुपैयाँ फिर्ता गर्न आएको हुँ सर। स्कुलका सम्पूर्ण कर्मचारी स्तब्ध भए। तिनै शिक्षकले विगतको आफूले दिएको पैसा सम्झन्छन्। उनले निहुरिएका युवा सिडिओलाई उठाएर आफ्नो दुवै हातले कसेर अङ्कमाल गर्दै गर्दा आँखाबाट आँसु झार्छन्। साथीहरू, प्रसिद्ध हुनु तर घमण्ड नगर्नु, सरल हुनु, कमजोर नहुनु। समय बदलिन बेर लाग्दैन। राजालाई भिखारी बन्न अनि भिखारीलाई राजा बन्न समय लाग्दैन। धन्यवाद।